दर्शकबिन, यो कारुणिक दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यतिखेर देश नै रोइरहेको बेला धेरैजना नेपाली दाजुभाइ, विशेष गरी जेनजी पुस्ताहरूले ज्यान गुमाउनु परेको थियो। त्यो घटना सबैलाई स्मरण नै छ र अहिले उहाँहरूको परिवार आफन्तहरू यतिखेर उहाँहरूको तस्बिर लिएर आएर हामीमाथि सरकारले अन्याय गर्यो, न्याय दिन पर्यो भन्दै यतिखेर र उहाँहरू अहिले जस्टिसको लागि यतिखेर पत्रकार गुहार्दै रिपोर्टर्स क्लबमा पुग्नु भएको छ र we need justice भन्दै यतिखेर नाराबाजी पनि गरिराख्नु भएको छ। देश अहिले साँच्चीकै रोइरहेको छ दर्शकबिन, र यो रोइरहेको देशलाई कसले सम्हाल्ने होला भनेर होडबाजी पनि युवाहरू जेनजी पुस्ताहरू बीच नै भइरहेको छ।
We want justice. We want justice.
पहिला पहिला आन्दोलन हुन्थ्यो, एकै दिनमा भोलिपल्ट अन्तरिम सरकार अनेक के भनेर आउँथ्यो अनि अरू अरूको माग पुरा हुन्थ्यो भने यस्तै आन्दोलनमा ऊ हुनेहरूको। अब यो त हाम्रो अन्यल के हुने, हाम्रो त त्यस्तै भयो भने त ए यिनीहरू के भने आवारा हुन्, यिनीहरू आवारागर्दी गरेर मारे भनेर भोलि भन्यो भने हामी के कसरी खानु तपाईँ भन्नु त? जे पनि गर्न सक्छ अहिले पुलिसहरूले, ड्याङ ड्याङ हान्न सक्दैन, ऊ आफू बच्नको लागि जे नि भन्न सक्छ यिनीहरू।
जस्तो बुवा तपाईँको माग चाहिँ अब के छ?
माग चाहिँ मेरो माग के भने उसलाई के भने ऊ देशको लागि लडेको हो, उसलाई शहीद घोषणा हुनु पर्यो, अनिखेर राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि हुनु पर्यो।